देशमा एउटा राजा थियो। राजाको प्रजाहरू साह्रै अल्छे थियो। यो देखेर राजाले एक दिन सोच्यो, धेरै सोचेर एउटा उपाय निकाल्यो। राजाले राति गएर सडकको बिचमा ठुलो ढुङ्गा राख्यो। त्यसपछि राजा महल फर्केर आयो। भोलिपल्ट राजा त्यो ढुङ्गा हेर्न गयो। नजिकैमा लुकेर उसले त्यसलाई हेरिरह्यो। राजाको मन्त्रीहरू त्यही सडकबाट गए, तर कसैले पनि त्यो ढुङ्गा हटाएन। राजाको सिपाहीहरू पनि त्यही बाटो भएर गए, तर कसैले पनि त्यो ढुङ्गा हटाएन। राजाको धेरै प्रजाहरू त्यही बाटो भएर गए, तर कसैले पनि त्यो ढुङ्गा हटाएन। यो देखेर राजाले सबैलाई बोलाए, धेरै बल गरेर त्यो ढुङ्गा हटाए। त्यो ढुङ्गा हट्न साथ त्यहाँ ठुलो बक्सा भेटियो। बक्साभित्र सुन, चाँदी, हिरा, मोती थियो र त्यो बक्सामा एउटा चिठी पनि थियो। त्यो चिठीमा यो कुरा लेखिएको थियो, जसले यो ढुङ्गा हटाउँछ उसैको हो यो भनेर। यो कुरा देखेर सबैलाई विश्वास भयो। त्यसपछि राजाले सबैलाई महलमा बोलाए, परिश्रमको पाठ सबलाई पढाए। त्यसपछि सबैले परिश्रम गर्न थाले र सबै मिलेर देशलाई समृद्ध बनाउन थाले।